90 र 2000 सुरुवाती दशकका चर्चित समकालीन सुन्दर नायिका द्वय जल शाह र मेलिना मानन्धर बीचका चलचित्र करियर कम्प्यारिजन। भिडियोको सुरुवात गरौँ दुवै नायिकाको परिचयबाट। सुन्दर नायिका जल शाहको जन्म विक्रम सम्वत 2038 सालमा काठमाडौँमा भएको थियो। हाल उहाँ 43 वर्षको हुनुभयो भने सुन्दर नायिका मेलिना मानन्धरको जन्म विक्रम सम्वत 2033 सालमा काठमाडौँमा भएको थियो। हाल उहाँ 48 वर्षको हुनुभयो। नायिका जल शाहको चलचित्र यात्रा सुरुवात मात्र 13 वर्षको उमेरमा विक्रम सम्वत 2051 सालमा आएको अवतार चलचित्रबाट सुरु भएको थियो भने नायिका मेलिना मानन्धरको चलचित्र यात्राको सुरुवात अर्थात् डेब्यू विक्रम सम्वत 2049 सालमा आएको प्रियसी चलचित्रबाट सुरु भएको थियो। सुन्दर नायिका जल शाहले हालसम्म 45 वटा भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ भने सुन्दर नायिका मेलिना मानन्धरले हालसम्म लगभग 60 वटा भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ। नायिका जल शाहले अभिनय गर्नुभएको सबैभन्दा सफल चलचित्रहरू ठुल्दाई, जे भो राम्रै भो, यो मायाको सागर, नाता रगतको र नेपाली बाबु आदि रहेका छन् भने नायिका मेलिना मानन्धरले अभिनय गर्नुभएको सबैभन्दा सफल चलचित्रहरू सिमाना, भाइ, प्रेमपिण्ड, दौतरी, सङ्गम आदि रहेका छन्। दुवै नायिकाले एकैसाथ अभिनय गर्नुभएको चलचित्रहरू धेरै रहेका छन्, तर यादगार र सफल चलचित्र भने विक्रम सम्वत 2054 सालमा आएको दौतरी चलचित्र रहेको छ। सुन्दर नायिका जल शाहको चलचित्र करियरमा सबैभन्दा सुहाउँदो रियल लाइफ जोडी हुन् नायक रमेश उप्रेती भने सुन्दर नायिका मेलिना मानन्धरको चलचित्र करियरमा सबैभन्दा बढी दर्शकले रुचाएको रियल लाइफ जोडी हुन् नायक सुशील छेत्री। अब दुवै सुन्दर नायिकाको पारिवारिक जीवनको कुरा गर्नुपर्दा नायिका जल शाहको शरद कुमार रिमालसँग विवाह भयो र उनको एक छोरी रहेकी छिन् भने नायिका मेलिना मानन्धर नायक मुकेश ढकालसँग विवाह बन्धनमा बाँधिनुभयो। नायिका जल शाहको आजको मितिसम्म पछिल्लो चलचित्र 2062 सालमा आएको क्रोध रहेको छ भने नायिका मेलिना मानन्धरको आजको मितिसम्मको पछिल्लो चलचित्र विक्रम सम्वत 2073 सालमा आएको रोमियो रहेको छ। सुन्दर नायिका द्वयको आजको मितिसम्म अपकमिङ चलचित्र कुनै पनि रहेका छैनन्। उहाँहरू दुवै अमेरिकामा बसोबास गरिरहनु भएको छ। कुनै समयका सफल नायिकाहरू केही समय आफ्नो पारिवारिक जीवनमा व्यस्त भएर फेरि चलचित्रमा फर्केका छन् भने उहाँहरूलाई पनि नेपाली चलचित्र प्रेमीले चाँडै नै देख्न पाउनेछन् भन्ने आशा गरेको छु। भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोला। धन्यवाद।